आधा घन्टा भयो। भेनाले 8 बज्नु आँट्दा हिँडेको भन्ने कुरा गरेको थियो।
यो चाहिँ नलागेको होइन, यो चाहिँ लाग्छ। भने अघि लागेन त्यो लाउँदा।
रेलमा थिएँ म चाहिँ जाँदै थिएँ आमालाई। अनि बम
एक बाल्टिन पानी ल्याइदिन्छु भिजाएर आएको।
डल्लो परेर खेद्दै म हामीतिर आयो।
थिएन। म त के गर्नु गर्नु भयो अनि टाउको धोएँ अनि त्यसले नै दिदी।
अनि त्यो रेल सपना।
तपाईँहरू यहाँ वरिपरि हुनुहुन्छ भने अगाडि आइदिनु म हार्दिक अनुरोध चाहन्छु। आजको यो कार्यक्रमलाई हामी।
परमेश्वरलाई धन्यवाद। अनि आज हाम्रो पास्टरनी आमा हामी उहाँको लागि स्मृति सेवाको लागि अनि हामी प्रार्थना गर्न जाउँ सबैजना। पवित्र परमेश्वर पिता, धन्यवाद तपाईँलाई। यस घडी हजुरको चरणमा हामी यो बिन्ती चढाउँदछौँ। जुन आज तपाईँको आफ्नो छोरी हाम्रो पास्टरनी आमा जसले तपाईँले शरीरमा उठाइलानुभयो, उहाँको आत्मालाई अनि चिर शान्तिको लागि हामी प्रार्थना गर्दछौँ। अनि उहाँको नाममा हामी श्रद्धाञ्जलीको सेवाकाई अनि सुरु भइरहेको छ। यस अनि कार्यभित्र, यस कार्यक्रमको जुन अवधिभित्र यस कुनै हाम्रो बाधा अवरोध हामीलाई हुन नसकोस्। जतिजना यस अनि स्मृति सेवा सङ्गतिमा सहभागी हुनु टाढा नजिकबाट आउँदै हुनुहुन्छ, जुन तपाईँको पवित्र जनहरू ती छोराछोरीहरूलाई पनि यात्रामा सुरक्षा साथ आइदिने त्यो सफलता गराउनुहोस्। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। यो कार्य अहिले सुरु भइरहेछ, अन्तसम्म नै हजुरको हातमा राख्दछु येशू ख्रीष्टको नाममा, आमेन।
यहाँ म आफै स्वागतको साथसाथै आसन ग्रहण म आफैले लिनेछु र यहाँ उपस्थित हुनुभएका मण्डली परिवार साथै टाढाबाट पाल्नुभएका पास्टर बुवाहरू, पास्टर मम्मीहरू र यसै स्थानीयका टोल विकासका अध्यक्षज्यूहरू, साथै बुद्धिजीवीहरू, साथै टाढा नजिकबाट पाल्नुभएका सम्पूर्णलाई यो बिहान स्वागत गर्न चाहँदछौँ र उहाँलाई हामी ताली बजाउँदै उहाँलाई स्वागत गर्नेछौँ। र त्यसरी नै हामी आसन ग्रहणको क्रममा छौँ।
पूर्वबाट पाल्नुभएका आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ धनबहादुर तामाङ र इन्द्रराज राईज्यू राई, उहाँलाई र पास्टर मम्मी पनि हुनुहुन्छ साथै, उहाँलाई हामी यथास्थानमै उहाँहरूलाई आसन ग्रहण गर्न चाहँदछौँ। त्यसरी नै स्थानीय मण्डलीका आदरणीय पास्टर बुवा थमबहादुर राईज्यू, साथै पास्टर बुवा बलबहादुर राईज्यू, त्यसरी नै एल्डर बुवा दिलकुमार राई र त्यसरी नै दिलकुमार राई आमसलबाट आदरणीय मामा र त्यसरी नै हामी डिकन बुवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आसन ग्रहण गराउनेछौँ र उहाँलाई पनि हामी तालीका साथ उहाँलाई पनि हामी आसनको ग्रहण गराउनेछौँ। हामी सबैजना ताली बजाउनेछौँ। हुन्छ, हामी स्वागत र आसन ग्रहणको क्रममा यहीँ नै राख्नेछौँ र बाँकी हामी आसन ग्रहणको समयलाई हामी राखि नै राख्नेछौँ। कोही आउनुभयो भने उहाँलाई हामी आसन ग्रहण गराउने क्रममा जारी नै राख्नेछौँ र हामी फेरि पनि परमेश्वरको महिमाको निम्ति भजन गाउनेछौँ। 605 नम्बर भजन तपाईँले निकाल्न सक्नुहुन्छ। प्रभुको वाणी सुन न साथी, समय हुँदा नै दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ। यो समय उहाँलाई हुन्छ, हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि यहाँ यसै गरी अनि स्मृति सेवा कार्यमा जुन हाम्रो पास्टरनी आमाको जुन परमेश्वरले उठाइ लानुभएको छ, हामीलाई थाहै छ। त्यसै कारण त्यस सेवामा हामी जो जति टाढा।
मैले मान्नुपर्ने विभिन्न मण्डलीको पास्टर बुवाहरू, एल्डर बुवाहरू, डिकन बुवाहरू अनि यही ठाउँका प्रतिनिधित्व गरेर आउनुभएका विभिन्न उच्च ओहदामा रहनुभएको आधिकारिकज्यूहरू र मण्डली परिवार अनि हाम्रो शोक सन्तप्त परिवारलाई स्मृति सङ्गतिमा सान्त्वना दिनका लागि उपस्थित हुनुभएका मेरा आदरणीय मित्रहरूलाई मेरो तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह, साथै नमस्कार भन्न चाहन्छु। तपाईँहरूको माझमा म मेरो नभनौँ हाम्रो आमाको आजको यस अन्तिम सभामा हामी आइपुगेका छौँ। अनि जब आमा प्रभुमा उठ्नुभयो अनि त्योभन्दा अगाडिसम्म मैले यो पोस्टर देखेकै थिएन। जब आमालाई प्रभुले उठाइलानुभयो, मेरो आमाको अगाडि स्वर्गीय शब्द आइपुग्यो। त्यो शब्दहरू देख्दै गर्दाखेरि पक्कै पनि मेरो आँखा रसाइरहेको कुराहरू र हाम्रो परिवारको आँखा रसाइरहेको कुराहरू छ। अनि यस आँखाको आँसुहरूलाई पुछिदिनलाई यहाँहरूको उपस्थितिले हामी एकदमै गर्वको महसुस गर्दछौँ। र हामी इसाईहरूले हाम्रो आमा चाहिँ मर्नुभयो भनेर हामी भन्दैनौँ। उहाँको वचनले भन्दछ, उहाँ चाहिँ सुति जानुभएको छ, उहाँ चाहिँ घोर निद्रामा हुनुहुन्छ। र एक दिन उहाँ जब प्रभु स्वर्गमा आकाशमा बादलमा आउँदै गर्नुहुँदा उहाँको चाहिँ येशू ख्रीष्टको बौराई उठाइको शक्तिद्वारा उहाँको पनि रेजुरेक्सन हुनेछ, उहाँ पनि बौरी उठ्ने हुनेछ। अनि त्यो बेला हामी सँगै स्वर्गमा भेट्ने छौँ भन्ने हाम्रो एउटा ठुलो आशा छ। अनि हामीले आमालाई उपचार गर्न लग्यौँ, आमालाई विभिन्न मेडिकलका प्रोसेसहरू गर्यौँ, विभिन्न जडीबुटीहरूका मेडिसिनहरू खुवायौँ। जब हामीले एउटा आशा थियो हाम्रो आमा पृथ्वीमा हामी राख्न सक्छौँ होला भनेर, जब डाक्टरहरूको रिपोर्ट आयो, यति साह्रो हामी परिवार चोटमा पुग्यौँ। हामी हस्पिटलमा थियौँ, हामी सँगसँगै हाम्रो मण्डली परिवार आफन्तजनहरू थिए। अनि उहाँहरूले हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो। म पनि यस्तो व्यक्ति हो जुन घरमा पीडा छ, जुन घरमा शोक छ, जुन घरमा बिरामी छ, म एउटा लिडरसिपमा भएको कारणले गर्दा म पास्टर बुवाको सहायक बनेर उहाँको पछि बाइकमा बसेर सधैँ म त्यो घर घरमा गएर भिजिट गरेर प्रार्थना र उत्साहहरू दिँदथेँ। अभाव र घटीकमी के छ भनेर जहिले सोध्ने गर्दथे। अनि छैन भने मैले सक्दो मुठी खोलेर म सहायता पनि गर्दथेँ र मेरो मण्डलीले पनि सहायता गर्दथ्यो। तर जब मेरो आमा विगत 2-2.5 महिनादेखि हस्पिटलको बिरामीमा उहाँ पर्नुभयो, मेरो आमालाई मैले उहाँ बिरामी हुनुभएको रोगको नामै भन्न मैले आमालाई सकिनँ। आज उहाँ प्रभुमा उठ्नुभयो र पनि मैले भन्न सकिनँ, किनभनेदेखि मैले धेरै सल्लाहकारहरूसँग सल्लाह मागेँ, आमालाई नभन्दै राम्रो हुन्छ भनेर भन्नुभयो। जब आमा बिरामी भएर मेरो घरमा आउनुभयो, मैले मेरो आमालाई पहेँलो देखेँ। मैले भने, आमा तपाईँलाई जन्डिस भएको छ, मैले यसरी भने। अनि आमालाई उपचार गर्न लाने दिन मेरो आमाले स्त्रीहरूको ब्युटिनेस भन्छ, यो हड्डी, यो ब्युटिनेसको साइडमा आमाको ठुलो फोका आएको रहेछ, त्यो चाहिँ मासुले भरिएको रहेछ। मेरो आमाले त्यो कुरा थाहा पाउँदै गर्दा आमाले मलाई भन्नुभयो, ला नानी, मेरो जीवनमा के भयो, मेरो यहाँनिर यसरी गाँठो आएको छ भनेर मलाई छाम्न लाउनु भयो। मैले आमालाई सान्त्वना दिनको लागि भने, आमा तपाईँको त्यो केही होइन, तपाईँले अस्ति मेरो खुट्टाहरू दुख्छ, हातहरू दुख्छ भन्दै हुनुहुन्थ्यो, कानहरू चिलाउँछ भन्दै हुनुहुन्थ्यो, कानहरू दुख्यो भन्दै हुनुहुन्थ्यो, त्यही कुराको इन्फेक्सन हो भनेर मैले मेरो आमालाई भनिरहेको थिएँ। किनभने म मेरा सबै कुराहरू मेरो आमालाई बताउन सक्दिनँ थिएँ। किनभने जब मलाई मेरो आमाले गर्भधारण गरेर जन्माउनु भयो, मेरो आमाको हातहरू पनि म हेर्न सक्दिनँ थिएँ, किनभने यही ठाउँमा म जन्मिएँ। मेरो आमाले मलाई ताते ताते गरेर हुर्काउनु भयो। आमाले मलाई जहिले भन्ने गर्नुहुन्थ्यो, तिमीलाई जन्माउँदा मलाई एक हप्तासम्म गाह्रो भएको थियो, सायद म पो मर्छु कि भनेर मैले सोचेको थिएँ। मैले भने, धन्य मेरो आमा जसले मलाई पृथ्वीमा जन्माउनु भयो, मलाई प्रेम गर्नुभयो, मलाई हुर्काउनु भयो। आज मलाई तपाईँले जन्माएर हुर्काएको कारणले गर्दा मैले सेवकाई गर्न पाएको छु। जब मैले सेवकाई गर्दै गर्दा मेरो प्रार्थनाको अभाव भएको महसुस गर्दै गर्दा मेरो आमा र मेरो बाबाहरूले भन्ने गर्नुहुन्थ्यो, छोरी तिमी कहिले निराश नहो, तिमी मण्डलीको कारणले गर्दा, परिवारको कारणले गर्दा या विभिन्न समस्याले गर्दा तिमी कहिले पनि नरुनु, किनभने मेरो आँसु मेरो आमाले हेर्न चाहनुहुन्न थियो। जब मेरो आमा हस्पिटलको बेडमा, जब डाक्टरले मलाई भने तिम्रो आमाको क्यान्सर भइसकेको छ, त्यो पनि उपचार हुन सक्दैन भनेर डाक्टरले भन्नुभयो। मैले क्यान्सरको डाक्टरहरूसँग सोधेँ, वरिष्ठ डाक्टरहरूसँग भेट गरेँ आफन्तहरूबाट। उहाँले भन्नुभयो, तपाईँको आमाको कलेजोमा मात्र नभएर फोक्सोमादेखि लिएर तपाईँको लास्ट स्टेज भइसकेको छ। हामी यसको बायोप्सी गर्न पनि सक्दैनौँ। कुनै पनि बायोप्सीको सियोले नसामा छुयो भनेदेखिलाई ब्लिडिङ भएर उहाँको त्यहीँ डेथ हुन सक्छ। उहाँले एआरसिपी गर्ने भन्यो, मुखबाट पाइपहरू छिराएर। जब त्यो मुखबाट पाइप छिराउने कुराहरू पनि उहाँहरू डराएर गर्न सक्नु भएन। पेटबाट पाइप निकालेर जन्डिसहरू झार्ने इच्छाहरू गरो, त्यो पनि सक्नु भएन। त्यस पछाडि मैले मेरो आमालाई हामी सबै परिवार मिलेर प्रार्थना गरेर घरमा ल्यायौँ। मैले जब म मेरो आमाको यो पोस्टरमा खुसी देखिरहेको छु, त्यो खुसी चाहिँ मेरो अनन्तसम्मको लागि हो भनेर म भन्दछु। मेरो आमा पृथ्वीमा हुँदा यसरी हाँसिरहनुहुन्थ्यो, स्वर्गमा पनि यसरी नै हाँसिरहनु भएको छ। र मेरो आमा कहिले निराश नहोस् भन्ने म चाहन्थेँ। मैले आमालाई हेर्थेँ, मेरो आमालाई मैले कतिन्जेल मेरो काखमा राख्नु सक्छु होला भनेर मैले भन्थेँ। मैले मेरो सबै सन्तानहरूलाई भने, तपाईँहरू आमासँग बस्नलाई आउनुहोस्, मलाई सहायता गर्नुहोस्। मैले बाबालाई पनि लगेर उतै राखेँ। मेरो मण्डली परिवार, मेरो माइती मण्डली परिवारहरू, म मेरो बाबालाई तपाईँहरूको सामुन्ने सेवाकाईमा नहुँदै गरेको देख्दा म परमेश्वरसँग यहाँहरूप्रति माफी चाहन्छु। मैले मेरो बाबालाई केही समय आमासँग रहोस् भनेर मैले लगेँ। मैले तपाईँहरूलाई सोध्न त सकिनँ, तर मैले मेरो बाबालाई भने, बाबा हजुर चाहिँ केही समय आमासँग बसिदिनुहोस्। जब आमा बाबासँगै देख्थेँ, मेरो आमा र बाबाको जोडीलाई हेर्दा म एउटा स्ट्रङ खम्बा जस्तो भएर खडा हुन्थेँ। आज मेरो आमालाई मेरो बाबाको कोखबाट प्रभुले उठाइलानुभयो, हाम्रो माझबाट उठाइलानुभयो। तर पनि मैले भन्दछु, धन्य प्रभु, मेरो मम्मी कष्टमा हुनुहुन्थ्यो। मेरो मम्मी 5 देखि 7 रातसम्म सुत्न सक्नु भएन, न बस्न सक्नुहुन्थ्यो न सुत्न सक्नुहुन्थ्यो। जति मेरो मम्मी सुत्नु भएन, आज मेरो परिवार र म त्यति नै हामी सुतेको थियौँ। यस्तो अवस्थाबाट भएर जाँदा मैले प्रभुलाई भने, प्रभु मेरो घरलाई हेरेर होइन, मेरो माइतीलाई हेरेर होइन, तर तपाईँले बनाउनु भएको त्यो स्वर्गीयको घरमा जहाँ मेरो घरभन्दा धेरै रत्नले सजिएको छ, अनि त्यो 12 ढोका 12 मोतीले भरिएका सहरमा त्यो घरमा मेरो मम्मीलाई उठाइ लानुहोस्। मैले अब मेरो मम्मीको आँसु र पीडालाई म देख्न सक्दिनँ। जब अगाडिको दोस्रो दिन अगाडिको कुरा 7:30 बजेको थियो, मैले सबै डाइपरहरू चेन्ज गरेँ, मैले मम्मीलाई सफा गरिदिएँ। मेरो मम्मी छटपटाइरहेको थियो, आँखा लोलाउँदै हेर्दै हुनुहुन्थ्यो। मैले प्रभुसँग भने, प्रभु तपाईँले मेरो मम्मीलाई अब तपाईँको घरमा लानुहोस्, दुःख नदिनुहोस्। मेरो काखको अँगालोबाट मेरो मम्मीलाई शारीरिक छुट्टी लिँदै थिएँ, अनि त्यो छुट्टी चाहिँ आज मैले पृथ्वीमा मेरो मम्मीसँग कहिले नभेट्ने भनेर मेरो मम्मीलाई मैले बिदा दिएँ। अनि आज त्यो पीडाले मेरो हृदय दुखे तापनि परमप्रभुको वचन भजन सङ्ग्रह 91:10 भन्दछ, मानिसको आयु त 70 वर्षको हो, त्योभन्दा माथि गए 80 वर्ष, उसलाई बोनस भए 85 वर्ष 90 वर्ष होला, तर उसले आफ्नो जीवन चाहिँ दुःखमा पीडामा बिताउनेछ।
मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु मेरो मम्मीलाई पूर्ण आयु दिएर तपाईँले लानुभयो। अब चाहिँ मेरो मम्मीलाई दुःख हुने छैन। मेरो मम्मीले नखानु भएको तेस्रो चौथो दिन भएको थियो। जब उहाँ अन्तिम समयमा आयो, मैले मेरो हातले नुन मनतातो पानी मैले ओठमा लगाइदिएँ। आमा पानी खुवाउनु भन्दै गर्दा टाउको अलिकति हल्लाउन सक्नुहुन्थ्यो, टाउको थाम्न नसक्ने अवस्था भयो। उहाँ हाम्रो माझबाट प्रभुको घर उठाइ लगिदिनु भयो। सदा मैले मेरो पलङमा देख्ने मेरो मम्मीलाई जङ्गलमा राखेर आउँदै गर्दा मैले ठुलो मिस गरेँ। हिजोको दिनसम्म मेरो काखमा मैले सुताइरहेको मेरो मम्मीलाई मैले जङ्गलको प्राङ्गणमा माटोको मुनि राखेर आउँदा म भावविह्वल भएर मेरो परिवार, तर पनि आज त्यो अनन्तको घरमा उहाँ जानुभएको छ भन्ने विश्वास गर्छु। अनि उहाँले गरेका हरेक सेवाकाईहरू मेरो निम्ति अपूर्ण छ, अभाव छ। जब मम्मीको बिरामी भयो, मेरो मण्डलीमा ठुलो परीक्षाहरू आयो, मेरो मण्डलीबाट डिकनहरू निक्लेर गए। त्यतिखेर म रोइरहेको थिएँ, मेरो मण्डलीको अभाव के भएको प्रभु भनेर रुँदै गर्दा मेरो आमा बिरामी हुनुहुन्थ्यो। मेरो आमाले मलाई सम्झाउनु भयो, तिमी नरौ छोरी, तिमीले बिस्तारै बिर्सिन्छौ यो कुरालाई। साँच्चै नै मैले त्यो कुरालाई बिस्तारै बिर्सिँदै गएँ, किनभने मेरो मम्मी बाबाको प्रार्थना, मेरो मण्डलीको प्रार्थना थियो। त्यस्तो घडीमा सम्झाउने मेरो मम्मीलाई हामीले हाम्रो घरबाट, हाम्रो माइतबाट, हाम्रो शाखा सन्तान र परिवार र मण्डलीबाट हामीले गुमाए तापनि उहाँले छोडी गएका त्यो युनिस र लुइसको वचनले चाहिँ हामीलाई उत्साह दिएको छ। उहाँले आज उत्तम लडाइँ लडेको छ, उहाँले दौड सिद्ध्याउनु भएको छ। अब उहाँलाई रुनु पर्दैन, उहाँलाई कष्ट हुने छैन। जस्तै भुइँचालो आओस्, जस्तै हावाहुरी आओस्, जस्तै जल प्रलय आओस्, मेरो मम्मीलाई प्रभुले उहाँको घरमा लानु भएको छ र उहाँले त्यो राज्य पाउनु भएको छ। अनि मैले चाहिँ मात्र नभएर आज जसले मेरो मम्मी सँगसँगै सेवाकाई गर्नुभएको छ, मेरो मम्मीले गरेका बाटोमा हिँड्नु भएको छ। अनि तपाईँहरू पनि स्थिर रहेर प्रभुसँग रहेर प्रार्थना साथ रहिदिनुहोस्। अवश्य हामीले उहाँलाई भेट्नेछौँ। उहाँलाई हामीले पृथ्वीमा मिस गरे तापनि अवश्य हामीले स्वर्गमा हामी भेट्नेछौँ भन्दै तपाईँहरूले गर्नुभएको यो ठुलो सहायता, तपाईँहरूले गर्नुभएको हामीप्रतिको प्रेम, तपाईँहरूले गर्नुभएको हामीप्रतिको वास्ताको निम्ति धन्यवाद भन्न चाहन्छु। मलाई मेरो मम्मीलाई उपचार गर्दा कहिले पैसाको अभाव भएन। मैले मेरो घरमा मेरो मम्मी बिरामी हुँदै गर्दा ठुलो यहाँनिर तपाईँले देख्नुहुन्छ लुगा धुने बाटा, त्यो बाटा मैले थापेको थिएँ। अन्डाको थाक थाक आउने क्यारेटको क्यारेट, कोक त्यतिकै आउने, दुध त्यतिकै आउने, फ्रुट्सहरू मैले किन्नु परेन। सबै भरेको भएका पृथ्वीमा भएका सबै भेराइटी फ्रुट्सहरू मेरो मम्मीको बिरामीको अवस्थामा आयो। सुरु सुरुमा मेरो मम्मीले सबै जे मन पर्थ्यो म त्यो कुराहरू आलीमा राखिदिन्थेँ, उहाँले छानेर खानुहुन्थ्यो। जब उहाँ खानु सक्नु भएन, प्रभुको घर जानुभयो। अनि म यति महसुस गर्छु, मेरो मम्मी यति आशिष दिए, मलाई कहिले पनि त्यो बाटो भएर हिँड्न दिनु भएन। अनि मेरो मम्मीको जीवनलाई हेर्दै गर्दा मेरो मम्मीले पछ्याएका त्यो कदम, त्यो विश्वासलाई मैले पक्रिराखेको छु। जुन दिन हाम्रो पनि जीवनको अन्त्य हुन्छ, अवश्य उहाँसँग स्वर्गमा भेट्नेछौँ। उहाँसँग गरेको प्रतिज्ञा, उहाँसँग गरेको प्रण मेरो जिउँदो परमेश्वर तपाईँहरूको सामुने साँच्चै नै एउटा गवाही र साक्षी बन्नेछ भन्दै उहाँले देखाउनु भएको बाटो, उहाँले रोज्नु भएको स्वर्गको राज्य अवश्य हामी परिवार, हामी सन्तान दर सन्तान र पुस्ताहरूले उहाँले गरेको विश्वासलाई हामी पछ्याइराख्नेछौँ र उहाँसँग भेट्नेछौँ भन्दै तपाईँहरूले गर्नुभएको ठुलो योगदानको निम्ति धन्यवाद भन्दै अनि मेरो मम्मीलाई साँच्चै नै स्वर्गमा अनन्त अनन्तसम्म यो देखिएको फोटोमा भन्दा बढ्ता आशिष र हाँसी खुसी रहिरहोस्। अनि उहाँसँगको त्यो फेरि पुनर्मिलनमा हामी उहाँसँगै हुनेछौँ भन्दै प्रतिज्ञा गर्दै म तपाईँले दिनुभएको यो शब्दहरू, तपाईँले दिनुभएको समयहरूलाई यतिकै थाती राख्दै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले सहायता गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, पर्दा अगाडि पर्दा पछाडि, प्रार्थनामा तपाईँले सहायता गर्नुभयो। तपाईँले गर्नुभएको प्रार्थनाको योगदानको निम्ति धन्यवाद दिन चाहन्छु। मैले गरेका विश्वास घोडा अनि रथहरूमाथि होइन, तर जीवित परमेश्वरमाथि थियो। हामीले गरेका विश्वास र हामीले परमेश्वरसँग गरेको प्रतिज्ञाले हामीलाई बाँधेको छ अनि अनन्तको राज्यमा अवश्य हामी भेट्नेछौँ। लाग्छ हृदयमा यतिखेर मम्मी यहाँ छेउमा नहुनुहुँदा मैले देखेँ भने म कति अँगालो हाल्थेँ होला, म चुम्बन गर्थेँ होला भनेर भावनामा दुख्दै गर्दा पनि प्रभुले स्वर्गको घरमा लानुभएको निम्ति हृदयबाट धन्यवाद भन्दै यो छोटो शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। बाँकी समय सञ्चालकज्यूलाई बोल्ने क्रममा भुल गल्ती भयो, माफी चाहँदै तपाईँले गर्नुभएको योगदानको निम्ति धन्यवाद दिन चाहन्छु। सबैजनालाई फेरि पनि न्यानो अभिवादन, धन्यवाद।
हुन्छ, धन्यवाद पास्टर मम्मीलाई, उहाँले दुई शब्द राखिदिनु भएकोमा। साँच्चै नै आज हामी अति नै आशिषित पनि छौँ, सँगसँगै दुःख त सबैलाई हुन्छ, तर हामीलाई परमेश्वरको वचनले ढाडस दिँदछ कि हरेक परिस्थितिमा हरेक कुरामा तिमीहरू निरुत्साहित नहो भन्नुहुन्छ। अनि साँच्चै नै त्यो वचनलाई हामी थाहा गर्छौँ। र अब हामी फेरि पनि दुई शब्दकै क्रममा मण्डली कोर्लिनी आशिष मण्डली परिवारबाट आदरणीय एल्डर दिलकुमार राई मामालाई म दिन चाहन्छु। उहाँले दुई शब्द आदरणीय पास्टरनी मम्मीको बारेमा विषयमा केही दुई शब्द उहाँले बोल्नुहुनेछ, यो समय उहाँलाई दिन चाहन्छु।
हस्त सञ्चालकज्यूलाई धन्यवाद। र हाम्रा यस आजको कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा स्थानीय मण्डलीका पास्टर बाबाहरू अनि एल्डर डिकन बाबा आमाहरू र पाहुना हाम्रा पास्टर बाबा आमाहरू, साथै छिमेकी मण्डलीका हाम्रा नातेदारहरू र हाम्रा जनप्रतिनिधि वडाका सदस्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका ख्रीष्टका जनहरूमा मेरो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र नमस्कार। र म यहाँ मण्डलीको तर्फबाट दुई शब्द बोलिदिनु भनेर चाहिँ सञ्चालकज्यूले मलाई समय दिनुभएको छ। र आज हामी बिचमा हाम्रा पास्टरनी आमा धर्मगुरु हाम्रा मण्डलीको सदस्य मात्रै नभएर हाम्रा मण्डलीको जिम्मेवार पदमा धर्मगुरु आमा आज हाम्रो साथमा हुनुहुन्न। उहाँ यस संसारबाट परमेश्वरले उठाइ लानु भएको छ। र यो संसारमा भन्छ मानिसले मृत्युपछि जन्मँदा केही पनि लिएर आएको हुँदैन, मृत्युपछि पनि हामी केही पनि लगिँदैन भनेर भनेको छ। तर दुईटा कुराहरू, दुईटा शब्द चाहिँ हामीमा दुईटामा एउटा शब्द चाहिँ लिएर जान्छौँ अरे। त्यो शब्द एउटा असल, एउटा खराब। त्यो हाम्रो तपाईँ हाम्रो चरित्र अनुसार यस शरीरमा रहँदा हाम्रो व्यवहार कस्तो थियो, एउटा समाजमा, एउटा छरछिमेकमा कस्तो थियो, त्यो किसिमको हाम्रो चरित्र व्यवहार अनुसार चाहिँ हामीले लिएर जान्छौँ अरे, असल र खराब। असल थियो भनेदेखि, राम्रो व्यवहार चरित्र थियो भनेदेखि मृत्युपछि सबैले आहा, यो समाजलाई चाहिने व्यक्ति, यो समाजलाई चाहिँ आवश्यकता व्यक्ति आज हामीले गुमायौँ है, यो समाजले गुमायो, यो टोलले गुमायो भनेर भन्छौँ अरे।
अथवा खराब छ भनेदेखि सबैले यो समाजमा, यो टोलमा, यो गाउँमा नै खराब थियो, काँडा थियो, जसलाई पनि शिष्य खोज्ने, जसलाई पनि शिष्य खोज्ने, काँडा भएपछि खोज्छ। त्यस्तै चाहिँ व्यवहार राम्रो, व्यवहार राम्रो थिएन भने त्यो समाजले चाहिँ मूल्याङ्कन गरिराखेको हुन्छ। मृत्युपछि पनि आजदेखि सकिएछ, राम्रै भएछ, बल्ल ढुक्कै भयो, एउटा समाजलाई त शान्ति भयो भनेर भन्छन् अरे। तर प्रत्यक्ष भन्दैन अरे, मनमा चाहिँ अथवा एक दुईजनासँग भेट हुँदाखेरि त्यस्तो भन्ने गर्छन् अरे भन्ने सुनेर आएको र त्यो सुनिन्छ। स्वर्गीय विश्व बाबा र अहिले हाम्रा दुईजना पास्टर बाबाहरू हुनुहुन्छ र स्वर्गीय पास्टर आमा, उहाँहरू हाम्रो अर्ग्यानिक हो, अर्ग्यानिक हुनुहुन्थ्यो। अझै पनि उहाँहरू अर्ग्यानिक हुनुहुन्छ। स्वर्गीय उठाइलानुभयो, अर्ग्यानिक हुनुहुन्थ्यो र हुनुहुन्छ, अर्ग्यानिक हो। यो यहाँलाई म अहिले एउटा दृष्टान्त तरिकाले भन्दैछु, यो शब्द बुझिदिनु होला। त्यस कारणले उहाँको असल व्यवहार थियो, असल चरित्र थियो हाम्रो मण्डलीमा। यस्तै किसिमले चाहिँ हामीले चाहिँ आउने दिनहरूमा उहाँको व्यवहारलाई चाहिँ फलो गरेर हामी लानुपर्छ र हामी उहाँको हामीलाई सम्झना मात्रै रह्यो। अब उहाँले गरिजानु भएको चरित्र कहिले पनि म पास्टरनी आमा हुँ भनेर आजसम्म, हिजोको दिनसम्म हामीले सुन्यौँ जस्तो लाग्छ मलाई मण्डली परिवारले। त्यस्तो चाहिँ अहम भाव कहिले पनि उहाँमा हुनुहुन्न थियो जस्तो लाग्छ, मैले चाहिँ सुनिनँ।
डिलिट गरेँ नि 9-10 मिनटको भिडियो, पुरानो भयो, एक वर्षको छ भिडियो त अहिले बनाउनु होइन। हेर त, त्यसो भन गाइस, यो मेरो थम्बनेलमा फोटो छ, मेरो भिडियो हेर्नु होला भनेर। इटलीमा पुरा फेमस हुन्छ नि त नि। अन्तिम बोजूको नाममा अब यहाँ उता खानु पाइँदैन नि फेरि हो।
अनि त्यो त तैँले पो गएर लगाइदिए नानी। अनि मेरो आमालाई दिनुहोस् भनेको तिनजनाले माग्छ।
के चाहिँ बाख्रा बिहाको कसको सेवा के गर्नु पर्यो?
क्लासमा
हान्नु मामाले देख्यो भने हान्नु क्या। ल दिपिना त अड्किरहेको छ फेरि, केमा गयो? दिपिनाको त अर्कै गाडी छ क्या, ए स्कुटीमा आएको छ तिनीहरू।